आज हामी यो घारमा चाहिँ हामीले मौरी खोल्दैछौँ। कुन अवस्थामा छ, के छ, कसरी काम गरिएको छ भन्ने विषयमा हामी जानकारी दिन आज हामी हजुरहरूलाई यो घारमा मौरी खोल्दैछौँ। हेर्नुहोस् है, यहाँ राख्न चाहन्छौँ। के छ अवस्था हामी हेर्न चाहन्छौँ। सबभन्दा पहिला यहाँको अवस्था पहिलाको भन्दा सुधार भएको छ। यो अवस्थामा छ अहिले। अहिले मौरीले पूर्ण रूपमा सुचारू रूपले काम गरिरहेको छ। देख्न सक्नुहुन्छ कि यसले धेरै रानी कोषहरू लागेको थियो, तर अहिले भने यसमा केही सुधार भने भएको छ। देख्न सक्नुहुन्छ हजुरले प्रष्टसँग। हामीले यहाँ यो घारमा चाहिँ राम्रैसँग हामीले देख्न सक्छौँ मौरीले भट्टाभट्टी काम गरिरहेको छ। यतापट्टि चाकोमा महहरू लाउन सुरु गरिसकेको छ। यतापट्टि चाकोहरू लाउन सुरु गरिसकेको छ र केही भागमा मौरीहरूले मह चाहिँ सुरु गरिसकेको छ। अहिले सिजन पनि भइसकेको छ। देख्न सक्नुहुन्छ हजुरले, राम्रोसँग देख्न सक्नुहुन्छ हजुरले। हेर्नुहोस्, यस्तो मजाले बसिसकेका छन् र लगाइसकेका छन्। यो देख्न सक्नुहुन्छ हजुरले, अहिले धेरैवटा हालिसकेका छन्। हजुरले यो अवस्थामा देख्न सक्नुहुन्छ। चाकुलाई हामीले यसरी देख्न सक्छौँ कि मौरीहरू यसरी आफ्नो घारलाई मजाले सुरक्षित साथ राखिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ हजुरले। र हामीले अघिल्लो पल्ट हेर्दाखेरि यसमा यसरी चाकाहरू बनाइसकेको थिएन। अहिले यसमा टन्नै चाकाहरू लगाइसकेको छ। अब मह चाहिँ भर्नका लागि यिनीहरूले चाकाहरू तयारी गरिरहेको छ। देख्न सक्नुहुन्छ हजुरले। हजुरले यहाँ देख्न सक्नुहुन्छ, यी मजाले देख्न सक्नुहुन्छ। यस घारमा चाहिँ अघिल्लो पल्ट हामीले हेर्दाखेरि मह कुनैमा पनि थिएन। अहिले चाकाहरू टन्नै लागेको छ। 2, 4, 6, 8, 10, 12वटा भन्दा बढी चाकाहरू विस्तार गरिसकेको छ। यी विस्तार गरेका चाकाहरूमा चाहिँ अब भट्टाभट्टी मह भर्ने क्रमहरू देखिरहेका छौँ हामीले। यही मौरीको घारको छेउमा चाहिँ एउटा यी माकुरो देख्न सक्नुहुन्छ हजुरले। माकुरो यसरी बस्यो भनेदेखि यिनीहरू बहुत तर्सिने, यिनीहरूलाई खाने सम्भावना देख्छ। यसरी मौरीहरू चाहिँ यसरी खाइरहेको छ, यहाँ देख्नुहुन्छ। यी यहाँ झुन्डेको छ माकुराको जालो, यहाँ माकुरो छ, यत्रोबाट माकुरो देख्नु, यी यत्रो माकुरो छ यहाँभित्र। अब हामीले अर्को पनि देख्न सक्छौँ, यी माथिबाट पनि रहेछ, यी ऊ त्यहाँनिर भागमा पनि माकुरो रहेछ, माकुरो यहाँ रहेछ। अब हामी यसलाई चाहिँ हटाउन चाहन्छौँ माकुरोलाई। सबभन्दा पहिला हामीले यसलाई माकुरोलाई चाहिँ मजाले हटाउनै चाहन्छौँ। त्यहाँ भएको माकुरो एउटा उतो भित्तामा छ माकुरो, त्यो माकुरोलाई हामी सर्लक्क हटाइसकेपछि त्यसपछि मात्रै हामी अरू काम पनि सुरु गर्छौँ। यसमा विभिन्न औषधिहरू छरेको कारणले हुनसक्छ यति धेरै मौरीहरू मरेका छन्। हेर्नुहोस् यहाँ यति धेरै के कारणले हुँदैछ बच्चा धेरै मर्ने, त्यहाँपछि विभिन्न कारणले चाहिँ यिनीहरू चाहिँ नष्ट भएको हुनसक्छ भन्ने कुरा हामीले ठम्मे गर्न सक्यौँ। जुन फुलहरूमा औषधिहरू छरेको कारणले पनि यसरी मरेका हुन सक्छन्। यहाँनिर मौरीको मौरी यसरी मरेका छन्। जुन चाहिँ विभिन्न औषधिहरू लगायत विभिन्न बजारमा हामीले विभिन्न विषाक्त पदार्थहरू हामीले छर्यौँ, त्यस कारणले पनि यति धेरै चाहिँ मरेका हुन् भन्ने कुरा चाहिँ हामीले ठम्मे गरेर चाहिँ हामीले यसलाई लिन सक्यौँ। यहाँ हेर्नुहोस् है, यति धेरै मौरीहरू मरेका हामीले देख्न सक्छौँ। यहाँ हेर्नुहोस् हजुरले, जुन चाहिँ हामीले विभिन्न जुनार, सुन्तला, लिची, आँपहरूमा औषधि छर्यौँ, त्यस कारणले गर्दा यति धेरै मौरीहरू चाहिँ मरेका हुन् कि भन्ने कुरा हामीले जानकारी पाएका छौँ। सक्नुहुन्छ कि चाकाहरू थप चाकाहरू लगाइसकेको छ। अब यसमा चाहिँ हामीले काट्नका लागि एक महिनापछि चाहिँ हामीले तयार पार्न सक्छौँ र एक महिनापछि चाहिँ काटेर हामीले यसबाट महहरू लिन सक्छौँ। अब पहिलाको भन्दा धेरै सुधार भइसकेको छ यसमा, हेर्न सक्नुहुन्छ हजुरले। धेरै मर्ने कारण चाहिँ यस्तै रहेछ। जहाँबाट देख्नुभयो हजुरले, यी चाहिँ विभिन्न फोहोर विषाक्त कुराहरू पदार्थहरू जहाँ छरियो त्यो कारणले चाहिँ धेरैभन्दा धेरै मौरीहरू चाहिँ मरेका हुनुपर्छ। यो यहाँ चाहिँ अत्याधिक मात्रामा मौरीहरू चाहिँ मरेर सत्यनाश भएका छन्। जुन जसो कारणले गर्दा मौरीहरू चाहिँ धेरैभन्दा धेरै लिन सक्नुहुन्छ हजुरले। यहाँ देख्न सक्नुहुन्छ हजुरले, यो अवस्थामा हामीले देख्न सक्छौँ। यहाँ हेर्नुहोस् है, हजुर देख्न सक्नुहुन्छ है, यति मजाले चाहिँ उनीहरूले काम गरिरहेको छ। अब हामीले चाहिँ यसलाई चाहिँ यसरी देख्न सक्छौँ कि
मिलाउन सक्नुहुन्छ भने ल्याएर हाल्ने हो नि त केही छैन। त्यो सानो बच्चा क्या।
देख्नुहुन्छ मजाले चाहिँ यसरी बनाउँछ भन्ने कुरो यसलाई मलाई लागिरहेको छ। जुन यो घारलाई चाहिँ मैले अब फरक ठाउँमा सार्नुपर्छ। जुन फरक ठाउँ भनेको आधुनिक घारमा हालौँ कि भन्ने कुरा नि मलाई लागिरहेको छ, जसले गर्दा उनीहरूलाई चाहिँ सजिलो होस्, सबै कुरा मिलोस्, खानपिन लगायतको कुरा हामीले व्यवस्थित गर्नका लागि उनीहरूलाई के गर्न सक्छौँ, अर्को आधुनिक घारमा हाल्न सक्छौँ। त्यो कारणले गर्दा हामीले अब यसलाई चाहिँ बन्द गर्छौँ। अब थप एक महिनापछि हेरेर हामी यसबाट के निकाल्छौँ त, मह निकाल्ने प्रयास गर्छौँ। अब भन्दै हामी अब यस्तै जुन मौरीको एउटा घार हामीले बन्द गर्न लागिरहेका छौँ। यसलाई बन्द गर्दैछौँ। अब हामी ट्याक्क लगाएर पुरै बन्द गरिदिन्छौँ। अब यसलाई ट्याक्क मिलाएर राख्छौँ। ल, हामीले यसलाई पुरै बन्द गरिसकेका छौँ। अब हामी ठ्याक्क एक महिनापछि हेर्ने गरी हजुरलाई यो भिडियो देखाउँदैछौँ, जसले गर्दा त्यतिखेर मौरी टन्ने नजिक नै यो घारबाट जुन यो झ्यालको घार हो त्यसमा चाहिँ मौरी असाध्यै धेरै लाउँछ। त्यसपछि हामी झिकेर सबैजना बाँडेर खाउँला भन्दै हामी यो भिडियो बिदा चाहन्छौँ। हस्त नमस्ते।